र दर्शक साथीहरू, यहाँ हाम्रो चाहिँ नि बन्दा, काउली, ब्रोकाउलीको बिरुवा हामीले निरन्तर यो चाहिँ हामीले बेचिरहेका छौँ। अब दशैं सम्म लगातार चाहिँ नि दशैंभन्दा अलि पछाडिसम्म र दशैंसम्मसम्म हामीले चाहिँ यहाँ बिक्री वितरण गरिरहेका छौँ र आउने मान्छेहरूको निरन्तर घुइरो भइरहेको छ। बिरुवाहरू एकदम राम्रो छन् र यो चाहिँ हाम्रो काउलीको बिरुवा हो, एकदमै राम्रो छ। र यहाँनिर चाहिँ हाम्रो ब्रोकाउली छ, यो ब्रोकाउलीहरू हो। अब यो काउली ब्रोकाउली हुन्, यो र यो ब्रोकाउली हो क्या?
अब हालिदिनुहुन्छ।
त्यो काउली हो।
हामीलाई नदेखाउनु है।
र त हाम्रो नन्दलाल सर पनि बिरुवा लाँदै हुनुहुन्छ। भाउजूहरू आउनु भएको छ होइन भाउजू? आज रातैले खेल्ने होइन? र दर्शक साथीहरू, साथमा हाम्रो प्याजको बिरुवाहरू पनि छ। प्याजको बिरुवा अलि अलि भइसकेको छैन। हजुरहरू चाहिँ यो दसैँको भित्रसम्ममै है बिरुवाहरू एकदम राम्रो र लगाउन मिल्ने भइसकेका छन्। लगभग अब 20-22 दिनको बिरुवाहरू भइसके भने यता चाहिँ प्याजको बिरुवाहरू पनि छ। जति सक्दो तपाईँहरू छिटो आउनुहोला। साथमा तपाईँहरूले चाहिँ खुजुरो पैसा ल्याउनु होला र साथमा हजुरहरूले आउँदाखेरि खुजुरा पैसाहरू 100, 200, 400 कतिका लानुहुन्छ, तपाईँहरूले खुजुरा पैसा अनिवार्य रूपमा ल्याउनु होला। र तपाईँहरूले चाहिँ बारीहरू अब जसले खनेर रेडी बनाउनु भएको छैन उहाँले खनेर रेडी गर्नु होला। रेडी नगर्नेकोले अलिकति ठाउँ खनेर त्यसलाई लगेर पातलोसँग नर्सरी गर्नु होला। ठ्याक्कै ठ्याक्कै एक एक भित्तामा चाहिँ रोप्नुभयो भने अहिले हाललाई यो बिरुवाहरू सप्रिने नमर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले यो बिरुवा रोप्दाखेरि अनिवार्य रूपमा म तपाईँहरूलाई फेरि पनि एकचोटि यहाँ देखाउँछु। र हजुरहरूको जातको हिसाबमा हेर्दाखेरि हाइब्रिड ब्रोकाउली एभरेस्ट ग्रिन भन्ने हाम्रो यहाँनिर रहेको छ र अर्को हाम्रो यता व्हाइट टप काउलीमा रहेको छ। यी बिरुवाहरू हाम्रा काउलीका बिरुवाहरू अत्यन्तै राम्रा छन्, सबै हाइब्रिड हुन्। र हामीसँग चाहिँ बन्दा क्याबेज याफन हाइब्रिड भन्ने जातको छ। तपाईँहरूलाई म एउटा दूरीको विषयमा पनि कसरी लगाउने भनेर थोरै चाहिँ जानकारी दिन्छु है। र यता साथमा चाहिँ हाम्रो गाउँको दिदीबहिनीहरू किन्न पनि आउनुभएको छ। तपाईँहरू आँधी खोलाभित्रको सबै कुनै पनि चाहिँ कृषकहरू आएर किन्न सक्नुहुन्छ। साथमा नेपालको कोही पनि मान्छे यो बाटोघाटो हिँड्नुभएको छ भने तपाईँहरूले त्योबाट पनि यहाँ बिरुवा लिन सक्नुहुन्छ। र हाम्रो यहाँ धन दाइले बिरुवा उक्काउँदै पनि हुनुहुन्छ। र म हजुरहरूलाई बिरुवा कसरी लगाउनु पर्छ त्यो कुरोमा म तपाईँलाई सिकाउँछु है। जस्तो तपाईँले बन्दाको बिरुवा लगाउँदै हुनुहुन्छ भने एक भित्ता, दुई भित्ता, दुई भित्ता फरकमा लगाउनु होला है। यो दुई भित्ता फरकमा लगाएपछि तपाईँको चाहिँ नि एकदमै राम्रो हुन्छ। र एक लाइनबाट अर्को लाइनको दूरी पनि दुई भित्तै राख्दा हुन्छ होइन। एका जति राख्नु होला एक लाइनबाट अर्को लाइनको दूरी, यो लाइनहरूको एक बोटबाट अर्को बोटको दूरी जम्मा दुई भित्ता राख्नु होला। भने काउलीलाई होइन, काउलीलाई मिनिमम तपाईँहरूले लगभग 1, 2 होइन, लगभग तपाईँहरूले 7 3 भित्ता जति काउलीको दूरी राख्नु होला। भने ब्रोकाउलीको दूरी पनि त्यति नै राख्नु होला। ब्रोकाउली र काउली थोरै फरकमा लगाउनुपर्छ। र लगाउने साथीहरूले ब्रोकाउली र काउली बराबर दूरीमा 3-3 भित्तामा लगाउनु, एक लाइनमा अर्को लाइनको दूरी पनि 3 भित्तै राख्नु, तपाईँहरूको एकदमै राम्रो हुन्छ। भने बन्दा चाहिँ तपाईँहरूले एक एक हातको फरकमा लगाए हुन्छ। यता पनि एक हात, यता पनि एक हात फरक पारे पनि हुन्छ, अथवा एकातिर 3 भित्ता एकातिर एक हात र थोरै बाक्लो लगाउँदाखेरि पनि तपाईँहरूको बन्दाहरू एकनासको हुन्छ। लाइनमा लगाउनु होला खेतीहरू। र अर्को महत्त्वपूर्ण कुरा के भने तपाईँहरूले यो बिरुवाहरू लगाउँदाखेरि जुन यसलाई हामीले मलको तयारीहरू गरिन्छ, तपाईँहरूले त्यो मल ठ्याक्क चाहिँ यस्तो खाल्टोमै हालेर त्यो खाल्टोमाथि मलमाथि बिरुवा कहिल्यै पनि नरोप्नु होला। तपाईँहरूले 7-8 दिन अगाडि मजासँग माटोमा बराबर रूपमा मल फिजार्नु होला र मजासँग मल बराबर रूपमा फिजारिसकेपछि यो चाहिँ जराहरू लगभग एक हात डेढ हात टाढासम्म जान्छन्। त्यस कारणले यो जहाँको मल पनि यसले लिन्छ। हामीलाई माटा मुनि त्यो यताउता त्यही ठ्याक्कै फेद मुनि चाहिन्छ भन्ने हुन्न साथीहरू। र फेरि मुनि हामीले विकासे मल यस्ता चाहिँ गोबर मलहरू अथवा गाई भैँसीका नपाकेका यस्ता फेदैमा पऱ्यो भने त्यो फेद त्यो मलको राफले त्यो गन्धले गर्दाखेरि यसको जराहरू सड्ने, कुहिने, ढुसी लाग्ने हुन्छ र बिरुवा पनि त्यो रागले गर्दाखेरि सर्दैन। त्यस कारणले हामीले निख्लो माटोमा जस्तो अब हामीले मलहरू सबै हालिसकिएको छ, त्यसपछि निख्लो माटोमा हामीले रोपिएको हुनुपर्छ। मजाले खनजोत अलिक गहिरोसँग भएको हुनुपर्छ। राम्रोसँग गहिरोसँग खनजोत भएको छ भनेदेखि हाम्रो बिरुवाहरू एकदमै सोचे जस्तै राम्रो तरिकाले वृद्धि हुन्छ। र बिचमा तपाईँहरूले गोडमेल गर्ने, गोडमेल गर्दा धेरै जराहरू नकाट्ने, माथि माथि खसरा खुस्री गरेर झराउन नदिने। त्यसपछि तपाईँहरूले अलिक मल पुगेको छैन भने पछि ठ्याक्क होइन केही टाढाबाट, केही टाढा एक भित्ता टाढाबाट यस्तो गोलो रिङ काटेर टपड्रेस गर्ने, त्यहाँ चाहिँ कुखुराको गाईबस्तुको अथवा थोरै विकासे मलहरू व्यावसायिक रूपमा गर्नुभएको छ भने राख्न सक्नुहुन्छ। त्यसो तपाईँहरूले भने जस्तै एकदम बृहत रूपमा ठुल्ठुला उत्पादनहरू हुने गर्दछन्। र अहिले कति कतिको लानुभयो बिरुवा हजुरहरूले?
त्यो चाहिँ के के लानुभयो हजुरले?
मैले त के अरे 15वटा फुल, 15 बन्दा, अब 10वटा त्यो बोटकाउली लाने।
अब त्यो रोप्नु अनि ठाउँ रह्यो भने फेरि लिन आउनु है, है।
तपाईँको 30 होइन? तपाईँको
ल उहाँहरूले चाहिँ अब आफ्नो ठाउँ अनुसार कसैले 100, कसैले 200, कसैले 400 लानुभएको छ। र हाम्रो यहाँ बुद्धि सरजीले यसको अहिले चाहिँ हिसाब किताबहरू राख्नुभएको। तपाईँहरू यहाँ आउँदा सकभर तपाईँहरूले खुजुरा पैसा र प्लास्टिकको ब्याग अनिवार्य ल्याउनु होला है। हामीसँग पनि छन् त, अब यो कुनै बेला सकिन्छन्।
5वटा, 35वटा, 70 रुपियाँ तपाईँको, तपाईँको 30 दुना 60 होइन?
ल र हामीलाई बुद्धि सरले यसरी तपाईँहरूले कति बिरुवा लानुभयो, कति मूल्यका लानुभयो भनेर हाम्रो यहाँ चाहिँ हाम्रो यसरी पुरा रेकर्ड हुन्छ। र यो हाम्रो सबै चाहिँ पारदर्शी तरिकाले गाउँपालिकामा हामीले बुझाइन्छ। ठेगाना चाहिँ थोरै अब हजुरलाई चाहिन सक्छ। आधिखोला 1 पंचमुल, यो डाबरेको गरो यसलाई भन्ने गरिन्छ। म यता बाहिरबाट पनि फेरि फुटेज लिन्छु। र तपाईँहरूले चाहिँ नि यहाँ पहेँटामाथि यहाँ आएर तपाईँहरूले चाहिँ नि आफ्नो यहाँ बिरुवाहरू लान सक्नुहुन्छ। तपाईँहरू दिउँसो 10 बजेबाट 4 बजेसम्म हाम्रो बिरुवा वितरण हुन्छ। तपाईँहरू यहाँ चाहिँ आउनुहोला। र साथीहरू, हजुरहरूलाई ठाउँको लोकेसन दिँदाखेरि यो जुन तपाईँहरूले अहिले देख्नुभएको छ यो पहेँटा गाउँ हो, यताको काभ्रे हो होइन। अनि त्यसपछि अब यो गाउँ तपाईँहरूले चिन्नुहुन्छ समग्रमा हेर्दा। त्यसपछि हाम्रो बिरुवाहरू यही भित्र रहेका छन् है। अनि तपाईँको यो चाहिँ नि यता काभ्रे गाउँको यो माथिल्लो भाग भयो। यो जुन गाउँ देख्नुभएको छ यो गाउँहरू सबै पहेँटो हो होइन। अनि त्यसपछि यतापट्टि हाम्रो चाहिँ यो खरबारी डाँडाहरू छ र तपाईँहरूलाई लोकेसनले यसरी हेर्दाखेरि पनि यहाँनिर रहेछ भन्ने हुन्छ। उता सिरबारी छ, सिरबारीतिर आउँदै हुनुहुन्छ भने यो बाटो गरेर माथिल्लो बाटो आउन सक्नुहुन्छ। अर्घाउँतीतिरबाट उता दरौँतिरबाट आउँदै हुनुहुन्छ भने यतातिरबाट आउन सक्नुहुन्छ हजुरहरूले। र यो बाटो गरेर तपाईँहरूले यतापट्टि चाहिँ हाम्रो हिले बेजाङ यो साइडतिर पर्छ। त्यस कारण तपाईँहरूलाई लोकेसनको लागि पनि यहाँ हामीले के गरियो त भन्दा क्लियर गरियो, आउन सक्नुहुन्छ है साथीहरू। यसरी चाहिँ यहाँ आएर तपाईँहरूले बिरुवालाई लान सक्नुहुन्छ। र साथमा हाम्रो यहाँ अङ्कल आन्टी पनि आउनुभएको छ। हाम्रो आन्टीहरू हाम्रो बिरुवा लिन आउनुभएको छ। चट्ट चाहिँ नि आज त बिहा पनि थियो कता कता, त्यस कारणले चाहिँ नि पार्टीको लागि चट्ट भएर आउँदै हुनुहुन्छ। ल अब हामी बिरुवातिर जाऊँ, हिँड्नुहोस्। ल हाम्रो आन्टीको नाम सीता ढकाल होइन?
लीलादेवी ढकाल
ए लीलादेवी ढकाल। यता आन्टीको नाम मायादेवी ढकाल।
मायादेवी ढकाल
हाम्रो मायादेवी ढकाल र हाम्रो लीलादेवी ढकाल मेरो आफ्नै आन्टीहरू हुनुहुन्छ।
बिरुवा आउँदै
त्यसपछि चाहिँ यहाँबाट यसरी बिरुवा हामीले उत्पादन गरियो।
हाम्रो नि त नि यो पहिला यो गोरु सबै
यो हजुरहरूकै घर हो?
हाम्रै घर हो, हाम्रो घर हो।
सबै हाम्रो हो नि यो त।
मेरो बिहा थियो, मेरो बिहा गर्दाखेरि यो घर
थियो नि त। हामीले सानोमा जाँदा भर्खर हामी सानो सानो घाँस गर्न आउँदा थियो
नौरीको त हुन्छ एउटै यो गरा हुनुहुन्थ्यो नि।
हो त नि।
हो त नि होइन?
मन त
धेरै दिन देखियो।
ल ल हुन्छ, ल जाने मैले दाइ, ल ल हुन्छ, धन्यवाद। ल र राम्रोसित लाउनु है, ढाड नपुर्नु है लाउँदा।
होइन
म लाउन सिकाएको छु, भिडियोमा नि हेर्नु होला।
यो त बोकेका बोकाइछन्, सकियो भने
होइन सकिन्न सकिन्न, होइन एक दिन त सकिन्छ नि, सकिन्छ त, दुईवटा ड्याङ त सिद्धिहालेँ।
यसो गरेर तिमीहरूले निकाल्दा उइसिएर निकाले होला होइन, ठुल्ठुला निकाल क्या बरु साना
ठुल्ठुलै निकाले
त्यसरी ती त्यहाँ ती चाहिँ ऊ गरेपछि तिनीहरू दरिन्छन् फेरि।
बोटकाउली छेउमा।
एकदम सही तरिकाले निकाल्नु भएछ क्या, त्यो बाक्ला बाक्ला छोडिदिनु भएछ त्यो पातालाई न्याउरा।
यहीँबाट लगाएको
ठिक छ, ठिक छ, ठिक छ, धेरै छ नि आन्टी। यहाँ हाम्रो अङ्कल आन्टी ल्याउँदै हुनुहुन्छ।
सानिया, यो सानिया, यो बन्दा हो।
बन्दा 15
बन्द 15 लानुहुन्छ नि, हुन्छ हुन्छ, आफूलाई ठाउँ।
10वटा भन्दा हाल्नु नि त, त्यहाँ कहाँ लाउने अनि त ठाउँै छैन।
10वटा छैन, उता छ।
10वटा भन्दा 10वटा ब्रोकाउली फुलकाउली लाउने ठाउँै छैन।
यी सानियाका बन्दा 15वटा भए। अब फुल
अब अर्का पनि बन्दै उखालो कति भने फुल 30वटा हो।
पहिला बन्दै भन्नु यहीँ खुवाउँछु।
बन्दा कति।
र यहाँ बिरुवा लिनको लागि हामीसँग लीला म्याडमजी पनि आउनुभएको छ, उहाँलाई नमस्कार, स्वागत छ।
नमस्कार।
र यहाँ चाहिँ आज हजुर किन आउनुभयो?
यो काउलीको ब्रोकाउलीको बिरुवा उत्पादन गर्नुभएछ अरे हाम्रो चिरञ्जीवी भाइले भनेर हामी यहाँ बिरुवाको लागि आएको।
हजुर, अब यो बिरुवालाई लगेर कसरी लगाउनुहुन्छ?
बिरुवालाई हजुरहरूको यति ठुलो मिहिनेतले उत्पादन गरेका बिरुवा हामीले पनि राम्रैसँग लगाउँछौँ।
हजुर।
राम्रो उत्पादन गरेर यस बजारमा किनेर खान नपर्ने गरी नै लगाउनु पर्यो।
हजुर।
यसलाई चाहिँ राम्रोसँग खनेर मलहरू मिलाएर अनि त्यो बिरुवाको जरा पुरेर लगाइन्छ।
हजुर। त्यसरी चाहिँ जरा मात्रै पुर्नुहुन्छ, ढाडहरू पुर्नुहुन्न। ढाड पुरियो भने त्यो ढाड कुन्छ ढुसीको कारणले।
ढाड भाँचिन सक्छ अनि फेरि भित्रैबाट कुहिन सक्छ।
अब मलहरू उ गरेर एकदम राम्रोसँग गहिरो बनाएर खनेर लगाउनुहुन्छ।
हजुर हजुर।
अब यो हाइब्रिड जातको छ र यसरी अब गर्नुहुन्छ। कतिका जति लानुहुन्छ अहिले हजुरले? ठाउँ कति छ? अब अहिले त कोदो छ के अरे वरिपरि होइन?
अब ठाउँ त लसुन लगाएछ, मुला लगाइसकियो।
अब जे 100-100वटा बिरुवा लगाउनुहुन्छ।
हजुर, त्यति त लाउनु पर्यो नि।
पऱ्यो पऱ्यो, ल हस् हुन्छ, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यहाँ चाहिँ नि बिरुवा लिन आउनुभएको हाम्रो आन्टी दिदीबहिनी दाजुभाइहरूको फुटेजहरू मैले लिएको छु। यसरी बिरुवा एकदमै धमाधम बिहान 10 बजेबाट बेलुका 4 बजेसम्म लगातार रूपमा बिरुवाहरू बिक्री वितरण भएका छन्। प्रति बिरुवा हामीले 2 रुपियाँ मूल्य राखेका छौँ र निरन्तर रूपमा तपाईँहरूले खुजुरो पैसा लिँदै जति चाहिन्छ 500, 200, 400, 600 जतिका चाहिन्छ खुजुरो ल्याइदिनु होला, किन बारीमा हामीसँग साट्ने हुन्न। आउँदा यस्तो प्लास्टिकको झोला पनि ल्याउनु होला, हामीसँग झोलाहरू सिद्धिँदैन हुन यहाँ छन् त छन्, तर सिद्धिएका पनि हुन सक्छन्। ल्याइदिनु भयो भने अझै पनि सजिलो हुन्छ यसरी बिरुवाहरू। र हाम्रो यहाँ मेरो प्यारो राजु दाईले झारहरू गोड्दै हुनुहुन्छ। आएको चाहिँ व्यक्तिहरूले यसरी आउनुभएकोले यसरी झारहरू निकालिदिनु होला। झारहरू आएकोले अलिअलि अलिअलि निकालिदिनु भयो भने पनि हामीले पनि निकाल्छौँ र अझै पनि यसलाई माया सफा गरेको देखिन्छ। हाम्रो राजुभाइले केही दुई शब्द बोल्न चाहनुहुन्छ कि छैन? होइन? र यहाँ हजुरले देख्न सक्नुहुन्छ, जस्तो यो चाहिँ मसँग उक्काको बिरुवा छ। यो तपाईँहरूले रोप्दाखेरि यसरी यो बिरुवा छ भने हजुरहरूले यो बिरुवालाई हे यो जरो छ नि होइन, अहिले मैले एउटा हातले गर्दा अलि अप्ठ्यारो भएको छ। यो जरो बाहेक हजुरहरूले योभन्दा माथि चाहिँ कति पनि नपुर्नु होला। बरु यो ढलेर केही हुँदैन है, होइन, यो चाहिँ ढलेर केही हुँदैन। यो जरोभन्दा माथि यो काण्डमा माटो पऱ्यो, जुन यो भागमा तपाईँको चाहिँ नि माटो पऱ्यो भने, यो भागमा माटो पऱ्यो भने हाम्रो के हुन्छ भन्दा ढाड कुहेर मर्ने सम्भावना हुन्छ। त्यस कारण तपाईँहरूले यो काण्डभन्दा माथि कति पनि नपुर्नु होला जसले बिरुवाहरू लगाउनु भएको छ है। र साथीहरू, मैले यहाँ जसरी बिरुवाहरू लगाउन भनेको छु त्यसरी नै तपाईँहरूले लगाउनु होला। डाइरेक्ट मलमै चाहिँ खाल्टोमा हालेर मलमाथि नलगाउनु होला। यी कुराहरूलाई तपाईँहरूले ख्याल गर्नुहोला। ढाड धेरै नपुर्नु होला, यो नै महत्त्वपूर्ण कुराहरू हो, किनभने ढाडको हुन्छ, बिरुवाहरू मऱ्यो भने हाम्रो फाइदा हुँदैन। र जतिले पनि हाम्रो एग्रोसिरन युट्युब च्यानललाई हेर्नुभएको छ हजुरहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यो सूचनात्मक मूलक एउटा चाहिँ सन्देशमूलक चाहिँ एउटा चाहिँ विज्ञापन भएको हुँदा जति सक्दो तपाईँहरूले आफ्नो Facebook, Instagram page, WhatsApp, Viber, Imo यस्ता चिजहरूमा, मेसेन्जरहरूमा सेयर गरेर धेरैलाई जानकारी दिनुहोला र सेयर गर्नुहोला अनिवार्य रूपमा। र तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला। र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।